नमस्कार, नेपाल भ्युज.कमको न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। महाभियोगको अन्तर्यमा तीन षड्यन्त्र रहेको एमालेको ठहर। चार न्यायाधीश विरुद्ध तत्काल काउन्टर महाभियोग नल्याउने, एमसीसीमा पर्ख र हेर रणनीति। प्रधान न्यायाधीश विरुद्ध सत्तारूढ काङ्ग्रेस, एमाले र नेकपा एसले महाभियोग लगाएपछि तरङ्गित बनेको राजनीतिमा जसपा मौन, हतारमा टिप्पणी नगर्ने, भोटिङमा मात्रै खुल्ने। एमसीसी संसदमा टेबल हुन कसैले नरोक्ने काङ्ग्रेस वरिष्ठ नेता पौडेलको दावी। यता एमसीसी विरुद्ध 22 दलीय गठबन्धनको काठमाडौँमा विरोध प्रदर्शन। र सुरक्षाको कारण देखाउँदै भारतले लगायो 54 चिनिया एप्समाथि प्रतिबन्ध। सम्प्रभुता र सुरक्षामा खतरा रहेको बताउँदै टिकटक लगायत 59 एप्सको प्रतिबन्ध कायमै। नेकपा एमाले तीन खाले षड्यन्त्रमा आधारित रहेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव ल्याइएको निष्कर्ष निकालेको छ। सोमबार बसेको एमाले संसदीय दलको बैठकले यस्तो निष्कर्ष निकालेको हो। अदालतलाई निरन्तर गिचोलिरहने र अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो एमसीसी पास गर्ने नियतका साथ यो प्रस्ताव आएको ठहर गरेको एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। प्रमुख सचेतक भट्टराईले एमसीसी परियोजनाको सम्बन्धमा सत्तारूढ गठबन्धनको एउटै धारणा नआएसम्म एमाले पर्ख र हेरको रणनीतिमा रहने उहाँले स्पष्ट पार्नुभयो। पार्टीले आवश्यक परेको बेलामा देश र जनताको पक्षमा आवश्यक निर्णय लिने उहाँले स्पष्ट पार्नुभयो।
एउटा कुरा उहाँले के भन्नुभएको थियो भने अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसीसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा एस र नेकपा माओवादी केन्द्रले महाभियोग लगाएपछि तरङ्गित बनेको नेपाली राजनीतिमा सत्ता घटक जनता समाजवादी पार्टी भने मौन देखिएको छ। सत्ता गठबन्धनको उक्त कदमपछि दलहरूका आगामी निर्णय र कदमप्रति चौतर्फी ध्यान केन्द्रित भएको छ। जसपा संसदीय दलका प्रमुख सचेतक प्रमोद शाहले नेपाल भ्युजसँग कुराकानी गर्दै महाभियोगको बारेमा अहिले नै आफूले कुनै टिप्पणी नगर्ने बताउनुभयो। संसदीय दलको निर्णय भोटिङमा गएपछि आवश्यक पर्ने र अहिले नै हतारमा टिप्पणी नगर्ने र विकसित राजनीतिक घटनाक्रमको विषयमा नियालिरहेको बताउनुभयो। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी संसदमा टेबल हुन कसैले नरोक्ने बताउनु भएको छ। आदिकवि भानु साहित्यिक अध्ययन समितिले गरेको कार्यक्रममा पौडेलले सभामुख अग्नि सापकोटाले एमसीसी रोकेर नराख्ने टिप्पणी गर्नुभयो। नेता पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्तावक स्वाभाविक भएको बताउनुभयो। जबरामाथि नेपाल बार एसोसिएसन र न्यायाधीशले नै प्रश्न उठाएको अवस्थामा सत्तारूढ गठबन्धनले महाभियोग प्रस्ताव दर्ता गराउनलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो। नेता पौडेलले संसद पुनर्स्थापनाको फैसला गर्ने चारजना न्यायाधीशमाथि प्रमुख प्रतिपक्षी एमाले महाभियोग प्रस्ताव ल्याए त्यसलाई संसदले स्वीकार गर्न नहुने टिप्पणी गर्नुभयो।
आफूलाई मुद्दा हराएको बापत महाभियोग ल्याउन पाइँदैन। त्यो चाहिँ नि सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ, त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन।
एमसीसी विरुद्ध 22 दलीय गठबन्धनले विरोध प्रदर्शन गरेको छ। एमसीसी सम्झौता खारेजीको माग गर्दै विभिन्न 22 दलको संयुक्त गठबन्धनले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेपाल देशभक्त गणतान्त्रिक मोर्चा, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय जागरण मञ्च लगायत सहभागी थिए।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री सर्वोच्च अदालतले जारी गरेको अल्पकालीन आदेश लिएर आफ्नो कार्यालय पुगे पनि हाजिर नगरी फर्कनु भएको छ। सोमबार बबर महल स्थित प्राधिकरणको प्रधान कार्यालयमा पुगेका महानिर्देशक छेत्रीले कार्यालयमा हाजिर भने गर्नु पाउनु भएन। 1.5 महिनापछि सर्वोच्च अदालतले दिएको आदेश पत्र लिएर उहाँ प्राधिकरण महानिर्देशकको कार्यकक्षमा पुग्नु भएको थियो। तर अदालतले आदेश दिए पनि प्राधिकरणका कानुन अधिकृतले महाधिवक्ताको कार्यालयबाट थप व्याख्या हुनुपर्ने भन्दै हाजिर गर्न नदिएका हुन्। प्राधिकरणको ऐनमा महानिर्देशकको कार्यकाल 4 वर्ष हुने उल्लेख भएकोले आफूले 4 वर्ष महानिर्देशक हुन पाउनुपर्ने माग राखेर अदालत गएको छेत्रीले बताउनुभयो। सोमबार कार्यालयमा हाजिरी गर्न नपाए पनि वकिलसँग छलफल गरेर मंगलबार कार्यालयमा हाजिर गर्न आउने उहाँले बताउनुभयो।
मेरो जिकिर के हो भने महानिर्देशकको पद 4 वर्षको लागि हुन्छ। हाम्रो ऐनमा प्रष्ट व्यवस्था छ 4 वर्षलाई, 4 वर्ष कायम गरी पाऊँ भनेर मैले चाहिँ सर्वोच्चमा मुद्दा हालेँ। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिए तापनि मन्त्रालयले मलाई चाहिँ हाजिर गराएन।
पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। 747 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 8669 नमुना परीक्षण गरिएको थियो। 6278 नमुनाको PCR परीक्षण गर्दा 482 र 2417 जनाको एन्टिजेन परीक्षण गर्दा 265 गरी 747 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2319 जना संक्रमणमुक्त भएका छन्। हाल देशभर 20,739 सक्रिय संक्रमित छन्। भारत सरकारले देशको सुरक्षाका लागि खतरा भएको बताउँदै चीनका 54वटा एप्स बन्द गरेको छ। भारतको सूचना प्रविधि मन्त्रालयले सोमबार 54वटा चिनी एप्समाथि प्रतिबन्ध लगाउँदै यी एप्स प्रयोगकर्तासँग विभिन्न महत्त्वपूर्ण अनुमति लिने र प्रयोगकर्ताको संवेदनशील डाटा सङ्कलन गर्ने गरेको बताएको छ। भारतमा बन्द गरिएका 54वटा एप्समा sweet selfie HD, beauty camera, selfie camera लगायतका रहेका छन्। गएको वर्षको जुनमा भारतले देशको सम्प्रभुता र सुरक्षाका लागि खतरा रहेको बताउँदै टिकटक, विच्याट, हेलो सहित 59 चिनिया एप्लिकेसनमा प्रतिबन्ध लगाएको थियो। जाँदा जाँदै नेपाल भ्युजको आजको विशेष साहिर अमृता र इमरोजको त्यो प्रेम कथा रहेको छ र उनीहरू भारतका प्रसिद्ध गीतकारहरू हुन्। यो शीर्षकमा विशेष रिपोर्ट छ। अमृता भौतिक रूपमा इमरोजसँग भए पनि हृदयदेखि साहिरसँगै हुन्थिन्। त्यति बेलासम्म कि उनी इमरोजसँगको स्कुटरमा बसेर कतै हिँडिरहेको बेलामा इमरोजकै ढाडमा औँलाले लेख्थिन् साहिरको नाम। इमरोजले थाहा पाएर पनि चुपचाप उनलाई प्रेम गरिरहे। र यस्तै चेतनाथ आचार्यको अर्को विशेष रिपोर्ट छ। नेपाली युवती र चिनिया युवाको प्रेम कहानी छ। नबोलिनी माया लाग्ने रहेछ सान्नानी शीर्षकमा प्रेम कहानीलाई बिट मार्दै रबिनाले सुनाइन्, उध्रिएको ट्राउजरबाट बसेको माया रफो जत्तिकै बेजोडले बस्यो, मैले त त्यो ट्राउजर अझै जतनले राखेको छु। थप समाचार nepalviews.com हेर्न सक्नुहुनेछ। फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालमा नेपाल भ्युज सर्च गरेर पनि हेर्न र पढ्न सक्नुहुनेछ। जानु अघि आजका समाचारका मुख्य हाइलाइट्स पुनः एकपटक। महाभियोगको अन्तर्यमा 3 षड्यन्त्र रहेको एमालेको ठहर, 4 न्यायाधीश विरुद्ध तत्काल काउन्टर महाभियोग नल्याउने, एमसीसीमा पर्ख र हेर रणनीति। प्रधान न्यायाधीश विरुद्ध सत्तारूढ काङ्ग्रेस, एमाले र नेकपा एसले महाभियोग लगाएपछि तरङ्गित बनेको राजनीतिमा जसपा मौन, हतारमा टिप्पणी नगर्ने, भोटिङमा मात्रै खुल्ने। एमसीसी संसदमा टेबल हुन कसैले नरोक्ने काङ्ग्रेस वरिष्ठ नेता पौडेलको दावी। यता एमसीसी विरुद्ध 22 दलीय गठबन्धनको काठमाडौँमा विरोध प्रदर्शन। र सुरक्षाको कारण देखाउँदै भारतले लगायो 54 चिनिया एप्समाथि प्रतिबन्ध। सम्प्रभुता र सुरक्षामा खतरा रहेको बताउँदै टिकटक लगायत 59 एप्सको प्रतिबन्ध कायमै।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।